कर्णाली नदी व्यवस्थापन आयोजना लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्दछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, जलस्रोत तथा सिँचाइ विभाग र जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखा अन्तर्गत रहेको यस आयोजनाको स्थापना 2071 साल फागुन 15 गते भएको हो। यस आयोजनाको कार्यक्षेत्र कर्णाली नदीको बायाँ किनारा र गेरुवा नदीको दुवै किनारा रहेका छन्। यस आयोजनामा प्रशासन शाखा, आर्थिक प्रशासन शाखा, भण्डारण शाखा, योजना अनुगमन शाखा, योजना कार्यान्वयन शाखा, प्राविधिक शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। अब लागौं कर्णाली नदी व्यवस्थापन आयोजना बर्दियाका आयोजना निर्देशकसँग गरिएको कुराकानीतर्फ।
शंकर सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
यहाँहरूलाई पनि स्वागत छ।
सर, कहिले आउनुभयो यस आयोजनामा? आइसकेपछि के कति कामहरू गर्न सक्नु भएको छ, व्यस्तता केमा छ, समग्रमा गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू के हुन्, जानकारी गराइदिनुहोस् न।
अब सर्वप्रथम त यहाँहरूलाई सबैलाई धन्यवाद। म यस कार्यालयमा गएको साल 2080 साल फागुनको 17 गतेबाट म हाजिर भएको हुँ, अथवा तपाईँको चाहिँ झन्डै झन्डै दोस्रो चौमासी सकेर तेस्रो चौमासीको छेउछेउमा आइपुगेँ म। र त्यो बेलामा आइपुग्दाखेरि मभन्दा अगाडि साथीहरूले कामहरू चाहिँ अगाडि बढाइरहेकै थिए र म आइसकेपछि पनि त्यसैलाई क्रमागत दिएँ, नियमितता दिएँ। अनि त्यो क्रममा हामीले गत अब हामीसँग एकदम सीमित साधन र स्रोत हुँदाहुँदै पनि हामीले जुन उद्देश्य ल्याएका थियौँ, हामीले गर्नुपर्ने प्रगति त्योभन्दा हामीले बेसी नै गऱ्यौँ। अब उदाहरणको लागि हामीले हाम्रो लक्ष्य थियो 100% गर्नुपर्ने, त्यो 100% भन्दा पनि हामी माथि नै गयौँ। र त्यसमा चाहिँ एक दुईवटा समस्याहरू पनि यही बेलामा जोडिहालौँ। के थियो भने गत अब हामीसँग एकदम न्यून बजेट थियो, तदनुरूप पनि हामीले निर्माण व्यवसायीहरूसँग एउटा सहमति गरेर कामलाई अगाडि बढायौँ र त्यो काम अगाडि बढ्दै जाँदाखेरि हामीले विभागदेखि मन्त्रालयसम्म पनि समन्वय गरेर थप बजेट लागि हामीले आवश्यक कदमहरू चाल्यौँ। त्यसबाबत अन्तमा आएर के थप बजेट त आयो, तर पर्याप्त रूपमा आएन र त्यसले गर्दाखेरि हामीले चाहिँ जुन स्पिडमा जान खोजेका थियौँ बिचमा आएर अलिकति ब्रेक चाहिँ भएकै हो। त्यो स्पिडलाई चाहिँ हामीले लिन सकेनौँ, किनभने निर्माण व्यवसायहरूले पनि समयमा नै भुक्तानी पाएनन् र थप बजेट पनि आएनन्। यावत रूपले गर्दाखेरि हाम्रो जुन रेगुलर बजेट थियो त्यो चाहिँ सकिसकेको नै थियो। अर्थात् हाम्रो वित्तीय प्रगति जुन आबको लक्ष्य थियो 100% नाघिसकेको थियो। अब भौतिक प्रगति भएकोमा पनि तपाईँ भन्नुहुन्छ भने 100% नाघिसकेकै थियो र यसले गर्दाखेरि यी चिजहरूलाई निहाल्दाखेरि हामी गत आबमा लक्ष्यभन्दा अगाडि नै थियौँ, धेरै अगाडि नै थियौँ र अझै अगाडि जान चाहन्थ्यौँ, तर कन्सटेन्ट के रहिदियो भने बजेटमा रहिदियो। त्यसले गर्दाखेरि हामीले अझै अगाडि जान खोज्दा खोज्दै पनि सकेनौँ र गत आबको केही हामीले भुक्तानी गर्नुपर्ने बजेटहरू अझै पनि यथावतै छ।
सर, यो आर्थिक वर्षमा बजेट तपाईँहरूलाई कति आएको छ, अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
यसमा कुनै समस्या देख्दिनँ म त। अब तपाईँको यस आबलाई हेर्ने हो भने अहिले हाम्रो रेगुलर बजेट जम्मा 9 करोड मात्रै हो। मैले तपाईँलाई अघि नै जानकारी गराइसकेँ, गत आबको हाम्रो भुक्तानी गर्नुपर्ने करिब हाम्रो चाहिँ 5.5 करोड 6 करोड छँदैछ। त्यो भुक्तानी गर्दाखेरि हामीसँग 3 करोड हुन्छ। 3 करोड भनेको यो त्यति ठुलो रकम पनि होइन यस आयोजनाको लागि। त्यो 1.5 महिना 2 महिनाभन्दा बढी त्यसलाई टाइम नलिएला। र हामीले त के भनिरहेको छ भने विभागसँग पनि मन्त्रालयसँग पनि के कुरा आइरहेछ भने हामीलाई बजेट न्यून भयो र गत आबको चाहिँ जुन हाम्रो दायित्व थियो त्यो दायित्व हाम्रो सृजित दायित्वलाई पनि हामीले भुक्तानी गर्नै पर्छ। तसर्थ हामीले गत आबको दायित्वलाई भुक्तानी गर्दाखेरि हामी योसँग बजेट यो वर्ष हाम्रो बजेट न्यून हुन जान्छ, त्यसले गर्दा हामीलाई चाहिँ बजेट पुग्दैन। तसर्थ हामीले थप बजेट दिनुहोस् भनेर हामीले पत्राचार फाइल पेस गरिसकेका छौँ र त्यो अगाडि पनि बढिसकेका छ।
सर, तपाईँहरूले हेर्नुपर्ने कहाँ कहाँ हो, किनभने बर्दियामा बबई भादा औरही नदी व्यवस्थापन पनि रहेको छ होइन, यसको बारेमा नि स्पष्ट पारिदिनुहोस् न।
यस जसो हाम्रो यस कर्णाली नदी व्यवस्थापन आयोजनाको कार्यक्षेत्र र हजुरले भन्नुभएको बबई औरही नदी व्यवस्थापनको कार्यक्षेत्र नै फरक छ। हामी कर्णाली नदी व्यवस्थापन आयोजना यस राजापुरभित्र मात्रै हेर्छौँ।
राजापुरभित्रको पूर्वमा रहेको गेरुवा र पश्चिममा रहेको कर्णाली, यो दुईटामा हाम्रो फोकसिङ हुन्छ र त्यो नै हाम्रो कार्यक्षेत्र हो राजापुरभित्र। र त्यसपछि बर्दिया, जुन हाम्रो बर्दिया जिल्ला छ, बाँकी रहेको राजापुर बाहेक र बाँकी रहेको बर्दिया जिल्लालाई चाहिँ हाम्रो तपाईँको बबई भादा औरै कार्यालयले हेर्ने गर्छ। यसका हाम्रो कार्यक्षेत्रै फरक छ। हामी राजापुर मात्रै हेर्छ भने राजापुर बर्दियाको राजापुर बाहेकका क्षेत्र त्यो कार्यालयले हेर्छ।
आयोजना भनेकै समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँले? जनताको गुनासो आरोप के छ भने निर्माण व्यवसाय कर्मचारीले राम्रोसित काम गरेनन् भनेर के भन्नुहुन्छ?
तपाईँको यसलाई यसरी सरसर्ती सर्फेसली नहेर्नुहोस्, यसलाई यसरी सतही रूपमा हेर्दाखेरि यसलाई बुझिँदैन। यसलाई अलि गहिरिएर, अलि अध्ययन गरेर, अलि डिप डाउनमा गएर यसलाई बुझ्दाखेरि बुझ्नु सजिलो होला। एउटा कुरो त मैले अघि नै भनिसकेँ, बजेट कन्स्ट्रेन्ट। तपाईँको अब कर्मचारी भन्नुहोस् अथवा सम्बन्धित कार्यालय भन्नुहोस्, ऊ स्पिडमा जान खोज्दा खोज्दै पनि बजेट कन्स्ट्रेन्टको कारणले ऊ अगाडि बढ्न सकिरहेको छैन, नम्बर 1। नम्बर 2, अहिले तपाईँको कतिपय कार्यालयहरूमा जनशक्तिको अभाव छ, दरबन्दी छ, मान्छे छैन। अब कतिपय कार्यालयमा के छ भने तपाईँको लजिस्टिक सपोर्टको अभाव छ, गाडी छ, पुरानो छ, थोत्रो छ, गाडी चल्दैन, गुड्दैन। एकचोटि फिल्डमा गएर आयो भने पचासौँ हजार वर्कसपमा चाहिँ उसको खर्च हुन्छ, उसले हेर्नुपर्छ पुरा जिल्ला होइन। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू कार्यालयले चाहँदा चाहँदै पनि सकिरहेको छैन। बजेटको कन्स्ट्रेन्ट, जनशक्तिको कन्स्ट्रेन्ट, लजिस्टिक सपोर्टको कन्स्ट्रेन्ट आदि इत्यादि कुराहरू। अर्को रह्यो तपाईँको सौरा बढुवा कुराहरू। कतिपय साथीहरूको टाइम नपुग्दै सौरा पनि भएको छन्, कतिपय साथीहरू चाहिँ ओभरस्टे हुँदा पनि सौरा भएको छैन, मिसम्यानेजमेन्ट भन्नुहोस् त्यसलाई। यी आदि इत्यादि कुराहरूले गर्दाखेरि कतिपय कुराहरूमा कार्यालयले चाहँदा चाहँदै पनि स्पिडअप गर्न सकिरहेको छैन। अरू तपाईँ निर्माण व्यवसायको हकमा मैले तपाईँलाई अघि नै भने, निर्माण व्यवसायको त्यत्रो भुक्तानी नेपाल सरकारले गर्न बाँकी नै छ।
सर, तपाईँहरूले निर्माण व्यवसाय मार्फत मात्रै काम गराउनुहुन्छ अथवा उपभोक्ता समितिबाट पनि केही कामहरू हुन्छन्, के छ?
यस कार्यालयले सबै कामहरू उपभोक्ता समितिबाट गर्दैन, निर्माण व्यवसायबाट गर्छ।
हजुर, निर्माण व्यवसायहरूले लापरवाही गर्न लाए भने तपाईँहरूले गर्ने कारबाही उहाँहरूलाई के हो त?
निर्माण व्यवसायीलाई कारवाही गर्ने थुप्रै आधारहरू छन्। उनले टाइममा दिएको टाइममा काम गर्न सकेन भने उसलाई हामीले जरिवाना लगाउने एकातिर अर्को छँदैछ।
ठेक्का तोड्ने, कालो सूचीमा राख्ने।
म आउँदैछु। तपाईँको उसलाई जरिवाना गर्न सक्ने, त्यसलाई लिक्विडिटी ड्यामेज भन्छ, लिक्विडिटी ड्यामेज हामी लगाउन सक्छौँ। म्याथका कुराहरूमा पनि हामीले उनलाई चाहिँ स्ट्रिक्टली हेर्न सक्छौँ। र केही सिप नलागेपछि विभिन्न यी प्रोसेसहरू अगाडि बढ्दै बढ्दै जाँदाखेरि कन्ट्र्याक्ट टर्मिनेसन अथवा कन्ट्र्याक्ट ठेक्कापट्टा तोड्नुपर्ने स्थिति एउटा स्टेज पनि आउन सक्छ। त्यो बेलामा हामी उनको ठेक्का पनि तोड्छौँ। त्यो तोड्दाखेरि उनको जुन धरोटी थियो त्यो पुरै सबै जफत गरिन्छ। उसको धरोटी जफत हुन्छ, उसको ब्याङ्क ग्यारेन्टी जफत हुन्छ र त्यसपछि उसलाई चाहिँ कालो सूचीमा राख्नको लागि हामी कार्यालयबाट सिफारिस गरेर लेखी पठाउँछौँ। यसका त्यहाँ थुप्रै स्टेप्सहरू छन् कारवाहीका, तर कुन बेलामा कुन स्टेप लिने भन्ने कुरो चाहिँ त्यो समयले, परिस्थितिले, कामको प्रकृतिले, ठेकदारले गरेका कामका प्रगतिले आदि इत्यादिले गभर्निङ गर्छ। यही लिने त्यही लिने भन्ने कुरो हुँदैन। अब उनले लापरवाही नै गरेछन् भने ठेक्का तोड्नुपर्ने स्थिति पनि आउन सक्छ, कालो सूचीमा राख्नुपर्ने स्थिति पनि आउन सक्छ, उसको धरोहर जफत गर्नुपर्ने स्थिति पनि आउन पनि सक्छ, उसको ब्याङ्क ग्यारेन्टी जफत गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यी आदि इत्यादि कुराहरू, स्टेप्सहरू, विधिहरू छ।
सर, तपाईँहरूले नदी नियन्त्रण सम्बन्धी कार्य, त्यसै गरी आइएका कार्यहरू होइन, तटबन्धनका कार्य लगायत गर्नुहुन्छ होइन, यसको फाइदाहरू के भइरहेका छन्, कतिसम्म गर्न सक्नु भएको छ होइन, र जनताबाट फिडब्याकहरू के पाइरहेको अवस्था हो तपाईँहरूले?
तपाईँको यसको लागि धेरै पर पनि नजाउँ, यही गएको वर्षाको उदाहरण हेरौँ। तपाईँको पूर्व क्षेत्रमा अहिले गएको वर्षाले कति क्षति गर्यो, तपाईँको धनको, जनको, भौतिक संरचनाहरूको सायद मोर देन 300 जना व्यक्तिहरू उहाँहरू चाहिँ के अरे यो घटनामा यो बाढी पहिरोमा पर्नुभयो, त्यही तपाईँको त्यो घटनाहरू ती क्षतिहरू यता पश्चिमतिर अलिक कम भयो पूर्वको दाँजोमा चाहिँ। तर कर्णाली नदी पनि त्यसबाट अछुतो रहेन र तपाईँको अहिलेको गएको बर्खाले कर्णाली बाढी यति आयो कि तपाईँको झन्डै झन्डै राजापुरै बगाउने स्थिति थियो। यदि तपाईँको त्यो ड्याम फुट्यो भए माथि यो पुरो राजापुर बजारै बगाउँथ्यो। भन्नुहोस् त्यो बेलामा यदि यो तटबन्ध नभइदिए भए यहाँ धनजनको कति क्षति हुन्थ्यो होला, जग्गाको विनाश कति हुन्थ्यो होला, पशु चौपायाहरू कति मर्थ्यो होलान्, अन्न बाली कति क्षति हुन्थ्यो होला। यी भौतिक संरचनाहरू सडकदेखि विद्युतदेखि टेलिकमदेखि खानेपानीदेखि सिँचाइदेखि यी संरचना कति क्षति हुन्थ्यो होला। ल भन्नुहोस् तटबन्धले कति चाहिँ जोगायो राजापुरलाई। यस्तै अरू ठाउँमा पनि भयो होला, गऱ्यो होला तटबन्धले। तपाईँको जग्गा अवकाश भएको छ। यदि तटबन्ध नभइदिए भए कर्णालीले ती सबै जग्गा खाएर आज कहाँ पुर्याइदिन्थ्यो होला, कर्णाली आज कहाँ बग्थ्यो होला, यी गाउँहरू रहन्थ्यो होला, जहाँ गाउँ बसिएको छ ती खेतहरू रहन्थ्यो होला। आज त्यो तटबन्धले गर्दाखेरि गाउँ बस्तीहरू बसिएको छ, सुरक्षित बसेको छ, नदीले कटान गर्न पाएको छैन, जग्गा अवकाश भएको छ, यहाँभित्र रहेको भौतिक संरचनाहरू संरक्षण भएको छ। कि यसलाई हामीले के फाइदा नहेर्ने?
शङ्कर सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ र तपाईँले भनिराख्नु भएको छ जनशक्ति अभावका कुराहरू छन् भनेर, होइन? त्यही पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। र कर्मचारीले राम्रो काम गरेका छन् कि छैनन्, अनियमितता आर्थिक चलखेल गरेका छन् कि भ्रष्टाचार गरेका छन् कि भनेर पनि हेर्ने तपाईँको दायित्व हो, होइन सर? कसैले भ्रष्टाचार गर्यो भने त्यसको नैतिक जिम्मेवारी पनि तपाईँले लिनुपर्छ, त्यो कुरा तपाईँलाई थाहा छ, होइन? सुशासन कायमका लागि भएका प्रयासहरू यस आयोजनामा के हुन् त?
तपाईँको म एउटा चाहिँ कार्यालयको प्रमुखको नाताले मैले यसको मेरो यो अफिसको म्यानेजमेन्टको कुराहरूदेखि लिएर यी तपाईँको संरचनाहरू निर्माणको कुराहरूदेखि लिएर कन्ट्र्याक्ट म्यानेजमेन्टदेखि लिएर स्टाफ म्यानेजमेन्टदेखि लिएर अफिस म्यानेजमेन्टदेखि लिएर यी आदि इत्यादि कुराहरूमा मेरो चाहिँ दायित्व रहन्छ नै। अब र तपाईँले प्रश्न गर्नुभएको कुरा के हो भने म यस कुर्सीमा बसिसकेपछि मैले आफ्नो ब्रह्मले मेरो आफ्नो बलले देखिन्जेलसम्मका जति पनि गर्नुपर्ने मेरो दायित्वहरू छ म त्यो लिनुपर्छ नै। मैले त्यो शिरोधारा गर्नुपर्छ नै, म त्यसबाट हट्नु पर्दैन।
निर्माण व्यवसायसित केही मिलोमतो हुन्छ र कर्मचारीको?
त्यो मैले मेरो अनुभवमा छैन त्यो। अब तपाईँले कुन सेन्सबाट भन्नुभयो त्यो मैले बुझिनँ, तर त्यो मेरो अनुभव
जनताले त्यो भन्नुभयो, त्यसका कारणले गर्दाखेरि गुणस्तरीय काम हुन सकेको छैन भन्ने आरोप पनि लाग्नु भयो।
गुणस्तरीय भनेको तपाईँको हाम्रो यहाँ हरेक ल्याब टेस्ट हुन्छ। हाम्रो यहाँ चाहिँ तपाईँको काम गर्ने भनेको तटबन्धको हो, माटोको काम हो, ढुङ्गाको काम हो, जालीको काम हो, जियो टेक्सटाइल काम हो। त्योभन्दा अरू हाम्रो आरसिसी लाइन काम एक घन्टा पनि हुँदैन। हामी हरेक बक्सहरू टेस्टिङ गर्छौँ। हाम्रो यो जति पनि यो इन्भाइरोमेन्ट बनेको छ त्यसको कम्प्याक्सन हामी टेस्ट गर्छौँ, तब मात्रै हामी भुक्तानी गर्छौँ। बिना ल्याब टेस्ट हामी दिँदैनौँ। बिना ल्याब टेस्टबाट पास नभइकन हामी भुक्तानी गर्दै गर्दैनौँ। हामी त्यति स्ट्रिक्टली क्वालिटी कन्ट्रोल गर्छौँ। यो हाम्रो दायित्व पनि हो।
ल्याब पनि छ हाम्रो सर यहाँ।
हामीसँग छैन, हामी बाहिर सडकबाट गर्छौँ, नेपालगञ्ज सडकमा।
मर्मत सम्भार गर्ने कसले हो त सर? कुनै पनि आयोजना योजनाहरू सम्पन्न भइसकेपछि एक वर्ष डेढ वर्षको पिरियडमा त निर्माण व्यवसायले नै गर्नु पर्यो, त्यसपछि गएर तपाईँहरूले गर्ने हो।
यस्तो मर्मत सम्भार तपाईँले हो एक्ज्याक्टली त्यो नेपाल यस्तो छ।
कति गर्न सक्नु भएको छ?
तपाईँको मर्मत सम्भारको हकमा चाहिँ त्यति भने जस्तो हामीले आशा गरे जस्तो यथेष्ट बजेट आएको छैन। तर जति पनि आएको छ त्यसलाई हामीले अप्टिमाइज गरेका छौँ। र त्यही अघि तपाईँलाई भनिसकेको थिएँ मैले, हामीसँग सीमित साधन र स्रोतबाट अप्टिमम भन्दा नि अप्टिमम त्यसलाई हामीले चाहिँ युज गरेर राखेका छौँ। जस्तो तपाईँको उदाहरण लागि अहिले हामीसँग यो वर्ष मर्मतमा जम्मा 18 लाख मात्रै थियो। 18 लाखले पुग्छ तपाईँको कर्णालीलाई मर्मत गर्न? तर पनि हामीले गएको बाढी छेक्यौँ, जोगायौँ पनि राजापुर 18 लाखले। त्यो अप्टिमम होइन थियो, त्यो म्याक्सिमाइज होइन थियो। ल भन्नुहोस् मलाई अब प्रश्न।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँलाई कति आउँछ शङ्कर सर?
खासै मैले यस राजापुरमा त्यस्तो पोलिटिकल प्रेसर दबाब त मैले अनुभव गर्न पाएको छैन। हुन त मेरो बसाइ पनि त्यति लामो भएको छैन, भर्खर भर्खर यो फागुनको थर्ड विकतिर म आएको हुँ, गएको फागुनको। म त्यस्तो ठुलो प्रेसर दबाब त्यस्तो फिल गर्नु पाएको छैन। म अब एकदम सिम्पल, म सिम्पल बस्ने, सिम्पल काम
भनिन्छ नि सर, कर्मचारीहरू त डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ हुन्छन् भनेर।
होला। अब मैले अब कसैको सबैको मनभित्र छिरेर म बस्न सक्दिनँ, सबैको नाडी छामेर हिँड्ने फुर्सद मसँग पनि छैन होइन। म आफूले आफूलाई हेर्ने हो है। मसँग भन्नुहुन्छ मेरो पर्सनल कुराहरू हुन्छ, न हिजो म पोलिटिक्समा थिएँ, न आज म पोलिटिक्समा छु, न भोलि म पोलिटिक्समा हुने नै छु। पोलिटिक्समा मेरो खास लिने दिने छैन, सबैसँग मेरो समान व्यवहार हो, सबै मेरो लागि गाईबङ्गा बराबर हो।
डुप्लिकेसनहरू हुँदैनन् सर?
डुप्लिकेसन मैले आउनु दिएको छैन।
स्थानीय तहले पनि काम गरिरहेछ नि सर, नदी सम्बन्धी होइन, नियन्त्रण सम्बन्धी, तटबन्ध सम्बन्धी होइन।
हो, स्थानीय तहले गरेका छन्, तर समस्या के छ भने स्थानीय तहले कर्णालीको तटबन्ध गर्न सक्दैन, उनीहरूसँग त्यतिको यो स्थानीय तहसँग त्यतिको बजेट हुँदैन, त्यसमा हामी नपसिकन हुँदै हुँदैन। त्यो जुन लाग्ने कस्ट छ कर्णाली तटबन्ध निर्माणको लागि, त्यसको मर्मतको लागि, त्यसलाई बनाउनु पर्ने जुन संरचनाहरू छ यति कस्टली हुन्छ कि स्थानीय तहले त्यसमा इन्भल्भै गर्न सक्दैन। जनश्रमदान छुट्टै कुरो हो, बेला बेलामा गर्ने त्यो छुट्टै कुरो हो, तर उनीहरूले गर्न सक्दैन। नेपाल सरकारले त्यसमा नपसिकन अर्को उपाय नै छैन।
सर, स्ट्यान्डर्ड बिडिङ कि लो बिडिङ के भन्नुहुन्छ तपाईँ?
हामी स्ट्यान्डर्ड बिल्डिङ भन्छौँ, राष्ट्रिय स्तरको पत्रिका निकाल्छौँ,
हजुर,
खुला हुन्छ यो, जोसुकैले नेपाल सरकारबाट इजाजत प्राप्त पाएको जोसुकै कन्ट्र्याक्टरले यसमा लड्न सक्छ।
निर्माण व्यवसायहरूले सबै मापदण्ड पुरा गरेरै फिल्डमा काम गरिरहेका हुन्छन् साइडमा।
त्यो त हाम्रो क्राइटेरिया नै फिक्स हुन्छ, त्यो क्राइटेरिया पास नगरे ऊ पासै हुँदैन त, कसरी इन्भल्भ हुन्छ, फेल हुन्छ।
हामी गयौँ सर, त्यो कुरा देखेनौँ केही निर्माण व्यवसायहरूको नै, कति धेरै ठाउँमा हामी घुम्छौँ।
कहाँ कहाँ अरू केसमा म जान्दिनँ, मेरो केसमा हाम्रो अफिस केसमा भन्नुहुन्छ, हाम्रो केसमा मात्र होइन, म त्यो जुन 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 कार्यालयले सम्बन्धित कार्यालयले बिडिङ गर्नुभन्दा अगाडि एउटा क्राइटेरिया बनाएको हुन्छ, त्यो क्राइटेरिया पास हुन्छ त ऊ इन हुन्छ, त्यो क्राइटेरिया पास हुँदैन त ऊ आउट हुन्छ, भाग लिन पाउँदैन। That is the law, that is the rule. त्यो त फलो गर्नै पर्छ, कार्यालयले फलो गर्नै पर्छ, it must be.
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ, अब धेरै पनि छैन, तपाईँ रिटायर पनि हुँदै हुनुहुन्छ 8 महिनामा होइन, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, यहाँका स्थानीय राजनीतिक दल, सरकारवाला निकाय, नागरिक समाज लगायत होइन, र भावी सोच योजना खास यो आयोजनाको के हो, नेपाल सरकारले यो आयोजनाको स्थापना किन गर्यो, उद्देश्य, लक्ष्य, रणनीति खास के थियो?
यो यस्तो हो। अब तपाईँको प्रश्न अलि लामो भयो, कताबाट सुरुवात गरौँ। अब के हो भने म सबै स्टेक होल्डरहरू जति पनि छन्, चाहे त्यो पोलिटिकल बडी होला, अब तपाईँको अन्य विभिन्न नेपाल सरकारका लाइन एजेन्सीहरू होलान्, गैर सङ्घ संस्थाहरू होलान्, उपभोक्ताहरू होलान्, उपभोक्ता समितिहरू होलान्, त्यस्तै गरी यहाँ काम गर्ने विभिन्न अरू निकायहरू पनि छन्। ती सबैसँग चाहिँ समन्वय गरेर अगाडि नबढिकन खालि एक्लो हिँड्दाखेरि त्यति ठुलो एचिभमेन्ट गर्न सकिँदैन। कोअर्डिनेसन चाहिन्छ नै, चाहे तपाईँको चाहिँ स्थानीय सरकारसँग होस्, चाहे तपाईँको लाइन एजेन्सीहरूसँग होस्, चाहे तपाईँको प्राइभेट सेक्टरहरूसँग होस्, उनीहरूसँग चाहिँ हातमालो गरेर हिँड्नैपर्छ र दायित्व सबैको बराबर छ। इभन तपाईँको पोलिटिकल बडीको जति दायित्व छ त्यति हाम्रो दायित्व छ भने हाम्रो जति दायित्व छ त्यति नै दायित्व चाहिँ यहाँको स्थानीय सरकारको पनि छ, प्रदेश सरकारको पनि छ, सङ्घीय सरकारको पनि छ। त्यसकारण सबैसँग कोअर्डिनेसन गरिकन एक्लो हिँड्दाखेरि सकिँदैन। यो भनेको के हो भने ओदानको तिनवटा खुट्टा हुन्छ, एउटा खुट्टा भाँच्यो भने त्यो अट्दैन के, त्यो उभिँदैन, त्यो तिनीहरू खुट्टै चाहिन्छ। त्यही भएर सबैसँग कोअर्डिनेसन नगरिकन अगाडि बढ्न सकिँदैन, यो युनिभर्सल ट्रुथ। अब र यसको उद्देश्य के हो भन्ने कुरो तपाईँको अर्को प्रश्न थियो। प्रश्न के हो भने यसको उद्देश्य के हो भने यो धेरै अगाडिदेखि यस राजापुर साबिकको चाहिँ तेह्र गाविसलाई कर्णालीले पूर्वबाट चाहिँ गेरुवा, पश्चिमबाट कर्णाली नदीले खाँदै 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 यसलाई चाहिँ छेद विच्छेद बनाइसकेको थियो। र हरेक बर्खामा हरेक बाढीमा यहाँ चाहिँ हाहाकार हुन्थ्यो, जनताहरूको उठीबास हुन्थ्यो। न पूर्वतिरको गेरुवामा पुल थियो, न पश्चिमतिरको कर्णालीमा सतीमा पुल थियो। यो श्रीलङ्का भन्थ्यो त्यो बेलामा। र यसलाई कसरी संरक्षण गरी जोगाउने, यहाँको बस्तीलाई, यहाँको भूमिलाई, यहाँको जङ्गललाई, यहाँको जमिनलाई र यहाँको जललाई कसरी संरक्षण गर्ने र यहाँ भएको भूमिलाई सिंचित गरेर उत्पादन कसरी बढाउने र त्यसलाई बाहिर एक्सपोर्ट गरेर यहाँको जनजीवनलाई कसरी उकास्ने, उहाँहरूको इकोनोमिक स्ट्याटसलाई कसरी बढाउने भन्ने लक्ष्यसहित यस कर्णाली तत्कालीन कर्णाली नदी आयोजना चाहिँ आएको थियो र अहिले नाम परिवर्तन भएर कर्णाली नदी व्यवस्थापन आयोजना भएको छ। र यसको चाहिँ एउटा थियो संरक्षण गर्नु राजापुरलाई, दोस्रो थियो यहाँको कृषि उत्पादन गर्नलाई, तेस्रो थियो यहाँको उत्पादनलाई बाहिर एक्सपोर्ट गरेर जीवनस्तर इकोनोमिक स्ट्याटसलाई अपग्रेड गर्नु थियो र अर्को यस यहाँ कर्णालीले खाएर सकेको जमिनलाई उकास्नु थियो र यहाँभित्र भएका संरचनाहरूलाई तटबन्ध बनाएर चाहिँ संरक्षण गर्नुपर्ने थियो, चाहे त्यो सिँचाइको केस होस्, खानेपानीको केस होस्, सडकको केस होस्, विद्युतको केस होस्, टेलिकमको केस होस्, यहाँभित्र भएका त्यो राइस उद्योगहरू होस्, यी सबैलाई संरक्षण गरेर इन्टिग्रेटेड रूपमा अगाडि लानुपर्ने यस आयोजनाले फिल गरेर त्यतिखेरको नेपाल सरकारले चाहिँ कर्णाली नदी आयोजना भनेर लिएर आएको थियो। अहिले त्यो नाम परिवर्तन भएर कर्णाली नदी व्यवस्थापन आयोजना भएको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद। मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट यस कार्यालयको सम्बन्धी के कुरा राख्ने मलाई मौका दिनुभयो र यहाँको लोकप्रिय च्यानललाई चाहिँ मेरो र मेरो कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद र सबैलाई नमस्कार।